नमस्कार, म गणेश राई सधैँ चाहिँ यहाँहरू समक्ष आज पनि आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरूको सबैको आजको दिन पनि शुभ रहोस्। ईश्वरसँग प्रार्थना गर्दै विभिन्न मुद्दामा विषयमा आफ्नो सधैँ चाहिँ आज आफ्नो कुराहरू पार्टीको पक्षमा यहाँहरू समक्ष राख्नेछु। र आज पनि केही नेटवर्कको प्रब्लम छ र त्यस कारणले गर्दाखेरि बिचमा केही डिस्टर्ब पनि हुनसक्छ र अलिकति नेटवर्कको समस्याले गर्दाखेरि म मेरो कुरा सही तरिकाले सुन्नु सक्नुहुन्छ हुँदैन। अघि यहाँ हामीसँग विकास थुलुङ राई जोडिनु भएको छ, एनबी थेगिमज्यू, सरिना बन्तवा राई, सुमति छेत्री म्याडम, देशहाङ सुब्बाज्यू, शान्ति तामाङ म्याडम, रत्नकला सुवेदी म्याडम, आशिष छेत्रीज्यू, विशाल थुलुङ राई, अशोक नेचाली राई, खेमलाल पाण्डे, कर्मदिचेन भुटिया म्याडम, टिआर शर्माज्यू,
अर्पण लिम्बूज्यू, विमल राईज्यू, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। केदारनाथ तिवारी सर हुनुहुन्छ, सर गुड मर्निङ, हामी इन्तजारमा छ, हस् thank you sir. Bimal Raing हुनुहुन्छ, अङ्गिला भुटियाज्यू हुनुहुन्छ, शिव माया बडाइले हुनुहुन्छ, प्रेम दोर्जे शेर्पाज्यू हुनुहुन्छ, प्रशान्त तामाङज्यू, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। सिक्किमे केटा, सिक्किमलाई माया गर्नेहरूको जमात जसले पेज चलाउनुहुन्छ, आविष्कार अर्पण हुनुहुन्छ, सिक्किमे केटा महेन्द्र शिवकोटी, अजित चौगाङ राई, यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। बर्मी गेजिङ क्याप, सोनाम ग्याछो लेप्चा भाइ, रमेश तामाङ भाइ, गुड मर्निङ, तपाईँलाई शुभ।
टिकाराम लैटेलज्यू, तपाईँलाई पनि ह्याप्पी दीपावली। वीरेन्द्र राई, आशिष गुरुङ, हरि भण्डारीज्यू, लोकनाथ सेवा, रोजेस लुङहाङ राई, मुक्साममा यहाँ हुनुहुन्छ आशिष राई, शेखर राई, अजित सङ्गराज, सागर तामाङ, यहाँ सबलाई गुड मर्निङ। अन्जिता राणा, चन्द्र भुजेल, रञ्जित कोयु, भक्त मङ्गर, यहाँहरू सबलाई गुड मर्निङ। दीपावलीको हार्दिक शुभकामना भक्तज्यू। दीपक राई हुनुहुन्छ, कृष्ण शर्मा हुनुहुन्छ, दिलीप राई, आकाश नागरिक छेत्री सिक्किम, हरिकुमार छेत्रीज्यू, अजय बस्नेतज्यू, केशव छेत्रीज्यू, आशिष राई, मिलन बन्तावर राई, क्याप खामदोङ, एचबी पसङ्गे ज्यू पनि हुनुहुन्छ। सिटिजन मिरर जसले पेज चलाउनुहुन्छ, हरि भण्डारीज्यू, निखिल छेत्री, लेप्चा पेमकित, मणि छेत्रीज्यू, यहाँ सबलाई गुड मर्निङ। पल थुलुङज्यू, अनिल नेपालज्यू, रामबहादुर छेत्रीज्यू, सञ्जीव छेत्री भाइ, कृष्ण प्रधान, सङ्मित लेप्चा म्याडम, यहाँ सबलाई गुड मर्निङ। आकाश नागरिक छेत्री हुन्छ, खेमलाल पाण्डेज्यू, गजेन्द्र राई सर, आरपी गुरुङज्यू, दुर्गा प्रसाद बस्नेतज्यू, बुद्ध रानी लिम्बू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र गुड मर्निङ। तपाईँ सबलाई यो बिहानको यो फेसबुक लाइभ कार्यक्रममा एल्बर्ट गुरुङज्यू हुनुहुन्छ, प्रदीप के राई, सन्दीप गिरी, डाकमान लिम्बू, दोर्जे डेन्जोङपा, विवेक गजमेर मह हुनुहुन्छ, सेभरिन राईज्यू, कुशल थुलुङ, प्रकाश पराजुलेज्यू, विलास बजगाई, जन सन्देश, टिकादिङ सोङदेल, अर्जुन शर्माज्यू, यहाँ सबलाई गुड मर्निङ। एचएम राई, आशिष प्रधान, सबिन चामलिङ, काले तामाङ, जोना छेत्री, शुभराज राई, निश्चल लोहागन्ज्यू, तुला लामा गुरुङ, यहाँलाई गुड मर्निङ। विजय के राई, भाइचुङ कार्थक, यहाँहरू सबलाई नमस्कार, गुड मर्निङ भन्दै 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जान्छु र यहाँले आफ्नो विचारहरू र आफ्नो कमेन्ट्समा यहाँहरू राख्दै जाने तपाईँलाई आग्रह गर्न चाहन्छु। र सर्वप्रथम त म सम्पूर्ण सिक्किमवासी, सिक्किमका सबै नागरिकलाई यो हाम्रो महान पर्व चाड तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजदेखि तिहार, यो दीपावली पर्व सुरु भएको छ र आज दीपावलीको पहिलो दिन र हाम्रो यसरी महान चाडहरू आउने गर्छ, हामी पालन गर्छौँ, मनाउँछौँ। तर प्रत्येक पर्वको, चाडको, फेस्टिभलको आफ्नो सन्देश छ, किन मनाउँछौँ त्यसको उद्देश्य छ। र मनाउनु पछाडिको हामीले केवल मनोरञ्जन होइन, एउटा कस्टम ट्रेडिसन पहिलादेखि वर्षौंदेखि चलिआएको हामीले मान्नै पर्छ भन्ने रूपमा मात्रै हामी पालन गर्छौँ ज्यादातर। तर यो चाडपर्वहरूले के सन्देश दिन्छ, हामी कस्तो मान्छे हौँ, हामी जुन तरिकाको चाडपर्व मान्छौँ हामी त्यही अनुरूपको हामी मान्छे हौँ र हाम्रो पूर्वजहरू त्यही हो। यो चाहिँ हाम्रो संस्कृति भन्छ। र संस्कृति भनेको हाम्रो सोच हो, हाम्रो विचार हो र केवल त्यो कर्मकाण्ड गर्नु मात्रै होइन संस्कृति भनेको, र सोच हो, विचार। त्यस कारणले गर्दाखेरि अस्ति केही दिन अगाडि हामीले दसैँ पालन गर्यौँ। दसैँको महत्त्व के हो त्यो हामीले बुझ्न जरुरी छ। त्यस्तै तरिकाले तिहारको पनि महत्त्व विशेष गरेर अहिलेको यङ जेनेरेसनमा, अहिले यङहरूमा या हामी सबले हाम्रो जेनेरेसनले पनि बुझ्न जरुरी छ। र 5 दिनसम्म हामी विशेष गरेर हामी जो पहाडमा बस्ने नेपाली भाषीहरू छौँ, हामी पहाडमा बस्ने हिन्दू धर्म मान्नेहरू छौँ, हामी तिहारलाई 5 दिनसम्म मनाउँछौँ, पालन गर्छौँ। र आज तिहारको पहिलो दिन काग तिहारको रूपमा हामी पालन गर्छौँ। र किन काग तिहार अघि यो तिहार पर्व केसँग जोडिएको छ, के सन्देश दिन्छ, यो चाहिँ आज हामीले सायद बुझ्नुपर्छ होला, अध्ययन मनन गर्नुपर्छ होला। र केवल हामीले अब घरहरू सिँगार्ने, सजाउने, एकदमै भव्य साथमा आफ्नो घरमा तिहार पालन गर्ने मात्रै सोच नराखेर हामीले हाम्रो संस्कृतिमा, हाम्रो कल्चरमा कसरी आयो त यो तिहार भन्ने कुराहरूमा गहिरो अध्ययन, मनन, चिन्तन गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। नत्र हामी को हौँ त, हामी कस्तो व्यक्ति हौँ त, हामी आफैले हामी भुल्दै जाँदैछौँ। हामी को हो हगि? हामी धेरै कल्चर ट्रेडिसन्सको कुराहरू गर्छौँ तर हामीले आफ्नोपन भुल्दै जाँदैछौँ। र यो चाडपर्वहरूले हामी को हो त, हगि हामी केसँग जोडिएको मान्छे हौ, हाम्रो सोच विचारहरू, हाम्रो पूर्वजको विचारहरू के थिएछ भन्ने कुराहरू हामी यो कुराहरू बुझ्न सक्छौँ चाडपर्वबाट। र काग तिहार, काग भनेको यो अलिक अशुभ खबर ल्याउनेको रूपमा हामी बुझ्छौँ अघि कागहरू करायो भने अशुभ हुन्छ होला, नराम्रो घटना घट्छ होला भन्ने गर्छ। र कागलाई नै हामी किन मान्छौँ त, उसले अशुभ खबर लिएर आउँछ भन्ने कुरा गर्छ। र तिहारको पर्व कहीँ न कहीँ भनिन्छ कि अब धेरैवटा कथाहरू छ, आफ्नो आफ्नो तरिकाको कथाहरू छ। त तिहार हामीले मनाउने गरेको तिहार चाहिँ यो चाहिँ कहीँ न कहीँ यमराजसँग पनि जोडेको छ है। र कागलाई हामी किन मान्छौँ भन्दाखेरि हामी हाम्रो जीवनमा मृत्यु, हामी जुन दिन जन्मिन्छौँ त्यो दिन हाम्रो मृत्यु सत्य हो, मृत्यु हुन्छ। त्यस कारणले गर्दाखेरि मृत्युसँग पनि हामी भयभीत नभइकन है हामी एक दिन मर्नु छ, हामी यो संसार छोडेर जानु छ भन्ने सन्देश लिएर त्यो सन्देशको रूपमा पनि हामीले तिहारलाई पालन गर्छौँ। र कागले जुन चाहिँ मृत्युको सन्देश लिएर आउँछ भन्ने चलन छ, अघि चलिआएको यो प्रथा छ। त्यसले गर्दाखेरि यो जम्मै कुरामा सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कहीँ न कहीँ एउटा सन्देश हो। र कागले एउटा त्यस्तो तरिकाको सन्देश लिएर आउँछ र हामी काग तिहारको रूपमा पालन गर्छौँ भने भोलि हामी कुकुर तिहार है, कुकुरलाई हामी पुज्छौँ, कुकुरलाई माला लाउँछौँ, कुकुरलाई मिठो मिठो खानेकुराहरू खानपिनहरू दिन्छौँ र उसलाई पनि, कुकुरलाई पनि यमराजको सन्देशवाहकको रूपमा मानिन्छ, हेरिन्छ र साथै घरको रक्षकको रूपमा पनि हेरिन्छ। र यसरी हामी भोलि कुकुरलाई पनि पूजाहरू गर्छौँ। त्यस पश्चात हामी गाईको पूजा गर्छौँ, गाई तिहारमा पालन गर्छौँ। र गाई तिहार गाईलाई हामी आमाको माया ममतासँग पनि जोडेर हेर्छौँ भने गाई तिहारकै बेलुकी हामी माता लक्ष्मीको पूजा गर्छौँ र उहाँले हामीलाई हाम्रो घरमा लक्ष्मी पूजा गर्छौँ र सुख र समृद्धि सधैँभरि रहिरहोस् घरमा भनेर हामी पूजा गर्छौँ। अनि दीप हामी घरहरू सिँगार्छौँ, दियाहरू जलाउँछौँ, दीपहरू जलाउँछौँ अघि। र यो चाहिँ हामी भगवान राम वनवास 14 वर्षको वनवास सकेर फर्किएको र उहाँले उहाँको विजय उत्सवको रूपमा पनि हामी पालन गर्छौँ र विजयको रूपमा लिन्छौँ। र त्यसरी त्यसको दोस्रो अर्को दिन हामी गोरु तिहारको रूपमा पालन गर्छौँ अघि। र गोरुलाई हामी पुज्छौँ, र वा गोरुले जुन तरिकाले हाम्रो कृषिमा अघि हामीलाई सहयोग गर्छ र साथै हार्डवर्क, मेहनतको प्रतीक हो र हामी मेहनतलाई पनि पुज्ने हो, अघि मायाको ममता खानी आमालाई पनि पुज्ने हो। त्यसरी हामी गोरुलाई पनि पुज्छौँ। त्यसको बादमा हाम्रो भाइटिका हुन्छ र यो एउटा पारिवारिक सम्बन्ध, दिदीभाइको सम्बन्धलाई हामी दर्शाउँछौँ र यो एउटा इमोसनल दिन पनि रहन्छ। यस कारणले गर्दा 5 दिनसम्म हामी मनाउँछौँ र 5 दिनबाट हामी के लिन्छौँ भन्दाखेरि यही तिहार पर्वले पनि हामीलाई के शिक्षा दिन्छ भन्दाखेरि चाहिँ अघि नराम्रोलाई, इभिल्सलाई चाहिँ अघि राम्रोले जितेको अघि पर्वको रूपमा हामी पालन गर्छौँ। र यो चाहिँ victory of light over darkness भनेर अङ्ग्रेजीमा भन्छ र यो अँध्यारोमा चाहिँ उज्यालोले जितेको, अघि अँध्यारोलाई चाहिँ उज्यालोले जितेको यो प्रतीकको रूपमा हामी पालन गर्छौँ। हामी यसरी धुमधामसँग हाम्रो यो चाडलाई पालन गर्छौँ भने के आज हाम्रो समाजले साँच्चै नै हाम्रो समाजले हामीले आज इभिल्सलाई हराउँदैछौँ त समाजमा, अघि नराम्रोलाई, अघि नराम्रो कुराहरूलाई, नराम्रो प्रथालाई, नराम्रो सोचलाई, नराम्रो विचारलाई हामी हराउँदैछौँ कि हामीले त्यो नराम्रो विचारलाई अझै बढ्ने हामी एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण सृजना गर्दैछौँ। हामीले केवल यो चाड मनाएर पैसा रुपियाँ खोजेर यताउता गरेर अघि सबै वर्षभरिको कमाइलाई, सेभिङ्सलाई पनि चाडमै उडाउनु मात्रै होइन, तर यो चाडले हामीलाई के दिँदैछ? साँच्चै हाम्रो समाज जुन चाहिँ हामी कम्युनिटीले है जुन चाहिँ सम्प्रदायले हामी यो चाडपर्व मान्छौँ कि हाम्रो समाजमा यो नराम्रोलाई ठाउँ छ कि राम्रोलाई ठाउँ छ त? हामीले यो वर्षौंदेखि मान्दै यो चाडलाई मान्दै आएको समाजमा त नराम्रो कुराहरू, इभिल्सहरू त हुनु भएन, नराम्रो सोचहरू त सब हटेर जानुपर्ने। अहिलेसम्म हाम्रो त एउटा पर्फेक्ट समाज हामीले निर्माण गरेको हुनुपर्ने, तर त्यसको विपरीत आज हामीले समाज खडा गर्दैछौँ। आज राम्रो मान्छेहरू समाजमा जिउन साह्रो पर्दैछ। आज समाजमा इमान्दार मान्छेहरूको डिमान्ड छैन, इमान्दार मान्छेहरू आज समाजमा पछि पर्दैछ, बेइमान मान्छेहरू अगाडि जाँदैछ है। अनि नराम्रो सोच भएको मान्छेहरूलाई हामीले समाजले पुज्दै पुज्दै लाँदैछौँ, किनभने उसको खालि धन, उसको सम्पत्ति, उसलाई कुन तरिकाले उसले सम्पत्ति कमायो आज हाम्रो समाजले हेर्दैनौँ। हामी केवल उसले नराम्रो गरेर अर्कालाई शोषण गरेर लुटेर कमाएको सम्पत्ति छ भने त्यही व्यक्तिलाई हामीले पुज्दै जाँदैछौँ र हाम्रो समाज त गलततिर जाँदैछ। त्यस कारणले गर्दा यो तिहारमा म सबलाई यो आह्वान गर्न चाहन्छु, हामीले एउटा कमिटमेन्ट गरौँ, प्रतिबद्धता गरौँ। यो चाडपर्वहरू केवल हामीले मनोरञ्जनको लागि मात्रै वर्षौंदेखि चल्दैछ भनेर मात्रै पालन नगरौँ। जुन चाहिँ सन्देश हामीलाई दिएको छ, हाम्रो पूर्वजहरूले सन्देश दिएको छ, त्यो सन्देशलाई चाहिँ हामीले कार्यान्वयनमा उतारौँ, हामीले काममा उतारौँ अनि हामी त्यस्तै समाज निर्माण गरौँ। साँच्चै नै हाम्रो समाजले हामीले तिहार मनाउँदाखेरि चाहिँ हाम्रो उज्यालोले चाहिँ हाम्रो अँध्यारोलाई चाहिँ जितेको होस्, अघि हाम्रो लाइटले चाहिँ डार्कनेस हटाओस्, है हामीले यो चाडपर्व मनाउँदाखेरि साँच्चै हामीले चाहिँ इभिल्सलाई चाहिँ है राइटले, सत्यले चाहिँ हामीले असत्यलाई हराउने समाज निर्माण गरौँ। त्यसको लागि हामी चाडपर्व मनाउँ, त्यसको लागि हामी अगाडि बढौँ भन्ने सन्देश यहाँहरू समक्ष राख्दै म अर्को विषयमा अगाडि बढ्न चाहन्छु। र केही दिन अगाडि मात्रै सिक्किम युनिभर्सिटीको विद्यार्थी प्रतिनिधिहरूको चुनाव भएको थियो र चुनावमा जसले पनि विजय प्राप्त गर्नुभएको छ उहाँहरू सबै विद्यार्थीहरूलाई म व्यक्तिगत तर्फबाट अनि सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूले आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक पालन गर्नुहुनेछ, पुरा गर्नुहुनेछ भन्ने विश्वास छ। र सिक्किम युनिभर्सिटी भारत सरकारले, केन्द्र सरकारले सिक्किममा बनाएको एउटा सेन्ट्रल युनिभर्सिटी हो र यो युनिभर्सिटीको जो विद्यार्थी संगठनको प्रतिनिधित्व छनौट हुनुभएको छ, छानिनु भएको छ, म तपाईँलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूले केवल सिक्किम युनिभर्सिटीको विद्यार्थी या सिक्किम युनिभर्सिटीलाई मात्रै प्रतिनिधित्व गर्नुहुन्न, तपाईँहरूले सिक्किममा भएको सम्पूर्ण युनिभर्सिटीलाई प्रतिनिधित्व गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र तपाईँले केवल तपाईँ सिक्किम युनिभर्सिटीले मात्रै इलेक्ट गरे तापनि तपाईँहरूको जिम्मेवारी सिक्किममा उच्च शिक्षाको पवित्रता र यसको विश्वसनीयतालाई सधैँ कायम गर्नमा तपाईहरूले आफ्नो प्रयास जारी राख्नुहुनेछ, तपाईहरूले काम गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। किनभने सिक्किममा जुन तरिकाले अहिले युनिभर्सिटी बनिरहेछ, प्राइभेट युनिभर्सिटिजहरू धेरै, यो प्राइभेट युनिभर्सिटीको विश्वसनीयतामाथि शङ्का छ। यो प्राइभेट युनिभर्सिटी जति सिक्किममा आएको छ, धेरैवटा युनिभर्सिटिजहरू केवल यहाँ पैसा रुपियाँ कमाउनु आएको छ, तर उच्च शिक्षामा सिक्किमलाई मद्दत गर्ने या देशलाई उच्च शिक्षाको जुन चाहिँ महत्त्व छ त्यसलाई अझै बढाएर अगाडि लानुको निम्ति बनिएको युनिभर्सिटिजहरू छैन। त्यस कारणले गर्दाखेरि तपाईहरू त जो सिक्किम युनिभर्सिटीमा पढ्नुहुँदैछ तपाईहरू भाग्यशाली हुनुहुन्छ, एउटा राम्रो युनिभर्सिटीमा तपाईहरू हुनुहुन्छ। र त्यस्तै तरिकाको सिक्किम युनिभर्सिटीमा एडमिसन नपाएका हाम्रा जति पनि सिक्किमका भाइ बहिनीहरू छ, प्राइभेट युनिभर्सिटी अन्य युनिभर्सिटीमा पढ्न उहाँहरू बाध्य बनेको छ। तर त्यो युनिभर्सिटीमा फ्याकल्टिज प्रपर छ कि छैन, इन्फ्रास्ट्रक्चर ठिक छ कि छैन, त्यसमा कुन तरिकाले पढाइँदैछ, त्यसमा पनि तपाईहरूको सङ्गठनद्वारा निगरानी रहोस् र तपाईहरूले सिक्किमको उच्च शिक्षालाई एउटा पवित्र राख्नको निम्ति या मान्छेको सारा विश्व भारतीयहरूको सिक्किमको उच्च शिक्षामाथि चाहिँ एउटा विश्वास कायम राख्ने खालको कामहरू तपाईबाट होस् भन्ने पनि म तपाईहरू यो आशा राख्दै तपाईलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि नेपाली नयाँ प्रतिनिधि हुनुभएको छ, तपाईले अवश्य पनि सिक्किममा यो तरिकाले पनि आफ्नो योगदानहरू दिनुहुनेछ भन्ने विश्वास छ। र अर्को विषयमा म यहाँहरू समक्ष अर्को विषयमा आउन चाहन्छु कि विश्वमा हेऱ्यो भने, संसारमा हेऱ्यो भने, विश्वलाई हेर्दाखेरि के कस्तो दुर्भाग्यको कुराहरू पनि घटेको छ। एउटा दुर्भाग्यको कुरा के भन्दाखेरि विश्वमा सर्वहारा हगि गरिब वर्गको लागि क्रान्ति गर्नेहरू, गरिब वर्गबाट निम्न वर्गबाट उठेर क्रान्ति गरेर ठुलो नेता भएकाहरूले पनि उनीहरू पनि भ्रष्ट भएको छ। उनीहरू पनि भ्रष्ट भएर जुन चाहिँ वर्गको उहाँले प्रतिनिधित्व गर्नुपर्ने त्यही वर्गलाई शोषण दमन गरेको इतिहासहरू संसारमा छ। त्यसकारणले गर्दाखेरि हाम्रै वर्गकै मान्छे, हामीसँगै सङ्घर्ष गरेको मान्छे, गरिब वर्गबाट उठेकै नेताले पनि सधैँभरि गरिबको या सर्वहारा वर्गको सधैँ रक्षा गर्छ, उहाँको हितमा काम गर्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसकारणले गर्दाखेरि नै 5-5 वर्षमा आउने चुनावमा उहाँहरूको कामप्रति हामीले आत्ममन्थन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, उहाँको समीक्षा गर्नुपर्ने हुन्छ। र यस्तै उदाहरण आज म तपाईलाई दिन चाहन्छु। युरोपको एउटा देश रोमानिया भन्ने, र रोमानिया भन्ने देशमा एकजना नेता हुनुहुन्थ्यो जो चाहिँ एकदम गरिब परिवारबाट जन्मिए। अनि उहाँले 13 वर्षको उमेरमा जुत्तामा पलिस लाउने कामहरू गर्थ्यो, जुत्ता सिलाउने कामहरू गर्थ्यो। र उहाँहरू जुत्ताको पलिस लाउँदै गर्दाखेरि पनि एउटा पार्टीकोमा कार्यकर्ता बनेर 13 वर्षको उमेरदेखि उसले पार्टीमा सङ्घर्ष गर्छ, उसले पार्टीमा काम गर्छ, धेरैचोटि ऊ जेल जान्छ। अनि एउटा गरिब वर्गबाट तल्लो तहबाट आएको लामो सङ्घर्ष गरेर क्रान्ति गरे पश्चात चाहिँ ऊ त्यो देशको एउटा नेताको रूपमा स्थापित हुन्छ र नेता भए पछाडि बादमा ऊ राष्ट्रपतिसम्म बनिन्छ त्यो देशको, रोमानिया देशको। अनि उहाँ हुनुहुन्थ्यो चाउचेस्कु, उहाँ त्यस्तो नेता थिए र ऊ चाहिँ गएर राष्ट्रपतिसम्म बन्यो रोमानियाको। तर जुन चाहिँ मान्छे चाहिँ अघि सर्वहारालाई प्रतिनिधित्व गरेर गरिबहरूलाई नेतृत्व गरेर अगाडि बढे, तर ऊ जब राष्ट्रपति बन्यो, राष्ट्रपति बनेपछि उसकै श्रीमतीको जुत्ता राख्नुको लागि मात्रै फ्ल्याट, धेरैवटा अघि घरको फ्ल्याटहरू चाहिँ उसको श्रीमतीको जुत्ता अटाउनु राख्नुको लागि मात्रै फ्ल्याटहरू बनाउनु परेको थियो। अनि त्यति साह्रो उसले ऐस आरामको जिन्दगी जियो। अनि उसले उसको विरोधका आवाजहरूलाई सधैँ दबाउने चेष्टा गरे। अनि ऊ सधैँभरि चाहिँ राष्ट्रपति रहिरहनुको लागि उसको विरोध कहीँ पनि नहोस् भनेर विरोधीहरूलाई उसले थन्को लाउने काम गरे अनि डिक्टेटर बन्दै गयो। डिक्टेटर भए पश्चात चाहिँ त्यसरी एउटा तल्लो तहबाट उठेको नेताकै श्रीमतीको रहन सहनहरू अघि उसको जुत्ता मात्रै राख्ने ठाउँ नपाएर धेरैवटा घरहरू उसको जुत्ताको लागि जुत्ता राख्नु मात्रै निर्माण गर्नु परेको थियो। त्यस पश्चात त्यहीँको जनताहरू उठेर उसको खिलाफमा आफैले बनाएको नेता, आफैले भोट दिएर बनाएको नेताको विरुद्धमा उठेर रोमानियामा अनि उसलाई ऊ र उसको श्रीमती दुईजनालाई नै गोली ठोकेर मार्नु परेको थियो। अनि त्यहाँनिर गोली कसले सुट गरेर मार्नेमा होडबाजीसम्म चलेको थियो। अनि त्यसरी उहाँहरूलाई खुलेआम अघि उहाँहरूलाई त्यसरी चाहिँ सुट गरेर उहाँहरूलाई मृत्युदण्ड दिएको थियो। त्यसकारणले गर्दाखेरि हामी यो कुरामा ढुक्कै रहनु हुँदैन। मैले अघि भने कि हामीले छानेको नेता हामी जस्तै हो, हाम्रो तलबाट गएको, अनि उहाँले गरेको गल्तीहरूलाई पनि हाम्रै मान्छे हो भनेर हामीले सधैँभरि माफ दिइरह्यो भने देश बर्बाद हुन्छ, राज्य बर्बाद हुन्छ। त्यसकारणले गर्दाखेरि सिक्किम पनि रोमानियाको नेता जसरी चाउचेस्कुले जसरी देश बर्बाद गरे, जसरी उसले डिक्टेटर बन्दै गए, त्यस्तै त्यस्ता अवस्थाहरू आज सिक्किममा पनि देख्छु। सिक्किममा पनि त्यस्तै त्यस्तै भइरहेको छ। उहाँहरूको लागि आज उहाँले मुख्यमन्त्रीले भन्छ म त गरिब परिवारमा जन्मेको, गरिबमा हुर्केको भन्छ, तर गरिबको दुःख वेदना दर्दहरू उहाँले बुझ्छ जस्तो कहीँ पनि देखिँदैन। उहाँले जति पनि गरेको कामहरू चाहिँ केवल उहाँले पब्लिसिटी पाउनको लागि, केही मान्छेको सिम्पैथी पाउन अनि भोट ब्याङ्क चाहिँ आफ्नो भोट ब्याङ्कलाई चाहिँ सधैँभरि यथावत राख्नुको लागि मात्रै काम गरेको छ। साँच्चै सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा उहाँहरूको काम ज्यादा भएको छैन। उहाँहरूको परिवारकै रहनसहनहरू हेरौँ, सबै कुराहरू हेरौँ, उहाँको हेर्दाखेरि नै कहीँ न कहीँ रोमानियाको अघि त्यस्तो घटनाहरूको याद आउँछ र सिक्किम पनि त्यस्तो त्यस्तै अवस्थामा छ। र यस कारणले गर्दाखेरि म सबै सम्पूर्ण सिक्किमका नागरिकलाई, विशेष युवाहरूलाई आह्वान गर्न चाहन्छु कि यो देश, यो राज्य तपाईँ हाम्रो सबको हो। त्यस कारणले गर्दाखेरि यो राज्य र देश बर्बाद भयो भने नेतालाई मात्रै दोष लाउन मिल्दैन। जब नेताले गलत कुराहरू गर्दैछ भने त्यसको विरुद्धमा आवाजहरू निरन्तर उठ्नु पनि जरुरी छ। त्यस कारणले गर्दाखेरि यो रोमानियाको या कहानी मैले यहाँहरू समक्ष सुनाउन चाहेको चाहिँ आज हामीले सिक्किमलाई पनि सोच्नुपर्छ र सिक्किममा मात्रै नसोचेर अन्तर्राष्ट्रिय स्तरमा यस्ता कुन कुन देशमा यस्ता घटनाहरू घटेको छ, त्यो देशहरूले कसरी त्यो देशलाई फेरि सही ट्र्याकमा ल्याउन सकेको छ, त्यसमा पनि अध्ययन, चिन्तन, मनन गर्न जरुरी छ भन्ने उद्देश्यले यहाँहरू समक्ष मैले कुरा राखेँ। र म अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय छ कि तपाईँ हामीलाई थाहा छ कि पोहोर सालमा त 2024मा सिक्किम सरकारले एसियन डेभलपमेन्ट ब्याङ्कबाट अमेरिकन डलर 148.5 मिलियन युएस डलरको लोन लिएको थियो पावर सेक्टर्समा। है, यो बिजुली विभागले लिएको थियो र बिजुलीहरूलाई पावर डिस्ट्रिब्युसन सिस्टमलाई ठिक गर्ने भनेर उहाँहरूले चाहिँ पोहोर मात्रै लिएको यो करिबन इन्डियन करेन्सीमा करिबन करिबन 1300 करोडको लोन चाहिँ पोहोर साल मात्रै सिक्किम सरकारले एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको थियो। र त्यसको टेन्डरहरू भयो, कामहरू हुँदैछ, हामी त्यही सम्झिरहेको थियौँ। तर केही दिन अगाडि एउटा चिठी प्राप्त गरेँ मैले र यो चिठी कसले लेखेको उहाँको नाम लेखिएको छैन, तर मुनि लेखिएको छ कन्सर्न सिटिजन अफ सिक्किम, हगि, र सिक्किमको एकजना चेतनशील नागरिक हो भनेर मात्रै दिएको छ, नाम फोन नम्बर केही छैन। र उहाँले यो चिठी चाहिँ लेख्नु भएको रहेछ, to the country director, India resident mission, Asian Development Bank, 4 San Martin Marg भनेर दिल्लीलाई पठाएको छ। र यो चाहिँ उहाँले एसियन डेभलपमेन्ट ब्याङ्कलाई नै चिठी पठाउनु भएको छ र यसको कपी चाहिँ उहाँले पठाउनु भएको रहेछ कि प्राइम मिनिस्टर अफ इन्डिया, अर्को गभर्नर अफ सिक्किम, अर्को डिल्लीराम थापा प्रेसिडेन्ट भारतीय जनता पार्टी सिक्किम, अर्को Shri Pawan Chamling president Sikkim Democratic Front Sikkim, अर्को मलाई Ganesh Rai president Citizen Action Party Sikkim, अनि अर्को पठाउनु भएको छ कपी चाहिँ director Central Bureau of Investigation सीबीआईमा डाइरेक्टरलाई पठाउनु भएको रहेछ। र यो चिठी मेरो पनि हात लाग्यो र चिठीमा के कुरा लेखेको छ भने उहाँले लेखेको छ serious allegations of corruption and money laundering. र यो चाहिँ जुन चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले करिबन 1300 करोडको सिक्किम सरकारलाई ऋण दिएको छ। यसमा सबभन्दा ठूलो भ्रष्टाचार भएको छ, घोटाला भएको छ र यसमा गलत तरिकाले पैसा कमाउने एउटा माध्यम बनेको छ यो पैसा भनेर चाहिँ चिठी लेख्नु भएको छ। र मैले यो चिठी पाए पश्चात आज सारा सिक्किमे नागरिकलाई यो मैले बताउन चाहेको कि कसरी भ्रष्टाचार, कति भ्रष्टाचार भएको रहेछ भन्ने कुराहरू यो चिठीमा उजागर गरेको छ। कहाँसम्म सत्य हो यो सम्बन्धित निकायले छानबिन गर्ने विषय हो र हामी पनि सिटिजन एक्सन पार्टीको तर्फबाट यसमा गहिरो छानबिन गर्नेछौँ। हामी जानकारी लिएर अझै यसको जुन चाहिँ कुरा हामीलाई बताइएको छ यो सही हो कि होइन फेरि भविष्यमा तपाईँहरू समक्ष लिएर आउनेछु। तर अहिले यो 1300 करोडको घोटाला चाहिँ करिबन 31% पैसा चाहिँ यहाँ भ्रष्टाचार भएको भनेर लेखेको छ। 31%, 31% घोटाला भनेको नै 1300 करोडमा चाहिँ करिबन 400 करोडको चाहिँ घोटाला, 400 करोडको भ्रष्टाचार चाहिँ भएको चाहिँ चिठी उहाँले एसियन डेभलपमेन्ट ब्याङ्कलाई नै लेख्नु भएको छ। र उहाँले के आरोप लाउनु भएको छ भने यो टेन्डर नै गलत तरिकाले गरेको छ र नेसनल र राष्ट्रिय र अन्तर्राष्ट्रिय टेन्डर्स इन्भाइट गर्नुपर्ने, तर त्यो नगरेर खालि अहिले रुलिङ पार्टीको नजिकको मान्छेलाई चाहिँ बाहिरको कम्पनीसँग चाहिँ जोइन्ट भेन्चर प्रोभिजन्समा चाहिँ आफ्नै मान्छे आफ्नो पार्टीमा सघाउने शुभचिन्तक कन्ट्र्याक्टर्सहरूलाई, पार्टीलाई फन्डिङ गर्ने कन्ट्र्याक्टर्सलाई मात्रै जम्मै काम दिएको छ भन्ने चाहिँ यो आरोप लागेको छ। अर्को चाहिँ यसमा कस्तो मान्छेहरू छ भन्दाखेरि चाहिँ जो चाहिँ तपाईँको माफिया ब्याकिङको कन्ट्र्याक्टर्सहरूले काम पाएको छ भन्ने कुराहरू गरेको छ। अर्को कुरा चाहिँ यो डिपिआर है, जुन चाहिँ 1300 करोडको प्रोजेक्ट छ, यसमा चाहिँ डिपिआर बनाउँदाखेरि चाहिँ सामानको दामहरू चाहिँ मार्केट रेट भन्दाखेरि है, जुन चाहिँ मार्केटमा हामी बजारमा गएर हामी सामान पाउँछ त्यो भन्दाखेरि धेरै धेरै गुणा चाहिँ महँगो दाम हालेर डिपिआर बनाएर उहाँहरूलाई फाइदा दिने काम गरेको छ भनेको छ। अघि अर्को चाहिँ एकदम महँगो कुरामा सामानहरू जम्मै किनेको छ भन्ने आरोप लगाएको छ। साथसाथै यो टेन्डरबाट यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिएको ऋणको 1300 करोड पैसाबाट चाहिँ ऋणबाट चाहिँ मुख्यमन्त्रीले 10%, चेयरम्यान एनर्जी एन्ड पावर डिपार्टमेन्टले 3%, एमएलए कन्सर्न एरिया एमएलएले 2%, कन्ट्र्याक्टर एसोसिएसनले 4%, अफिसियल्स पावर एन्ड एनर्जी डिपार्टमेन्टको 6%, नोमिनिज 3% र बिलिङ एक्सपेन्सेस गरेर 3% गरेर यसमा पहिल्यै खर्च गरिसकेको छ र 31% त पहिला नै खर्च भइसकेको छ र यो प्रोजेक्ट चाहिँ सही तरिकाले कहीँ पनि काम भएको छैन भनेर चाहिँ यो चिठी आएको छ। यो सिरियस एलिगेसन हो। जसले पनि यो चिठी लेखेको छ उहाँलाई गहिरो भित्र अन्द्रुनी कुराहरू थाहा पाएर लेखेको छ भने यस्तो भ्रष्टाचारहरू त आज सिक्किममा कति ज्यादा हुँदैछ है। हामीले बार बार भन्दैछौँ देशको नम्बर 1 भ्रष्टाचारी सरकार आज सिक्किममा छ, भ्रष्टाचार गरिरहेको छ र यसरी भ्रष्टाचार भएको छ। र यो स्किम चाहिँ के थियो त है? 1300 करोड एसियन डेभलपमेन्ट ब्याङ्कबाट सिक्किम सरकारले किन लोन लिएको थियो र यसो के काम गर्नुको लागि लोन लिएको थियो भन्दाखेरि पहिला पनि यो न्युजमा आएको, पहिला पनि हामीले कुरा राखेको यो विषयमा कि यसमा चाहिँ के भन्दाखेरि चाहिँ अब 24 घण्टा सिक्किममा कुनै पनि गाउँ कुनै पनि ठाउँमा चाहिँ बिजुली चाहिँ नजाने, त्यसको लागि बनाउनुको लागि चाहिँ बिजुली नै नजाने बनाउने व्यवस्थाको लागि चाहिँ 1300 करोड लोन लिएको हो सिक्किम सरकारले। आज बुझ्नुहोस् यो प्रोजेक्ट थालेको एक साल भयो, एक सालमा सिक्किममा कति पर्सेन्ट उहाँले काम सक्यो त्यो त थाहा छैन, तर सिक्किममा कतिको बिजुली जाँदैछ तपाईँलाई थाहै छ। अर्को चाहिँ हो 770 किलोमिटर, 770 किलोमिटर चाहिँ क्लाइमेट रेजिलेन्ट भन्छ है, जहाँनिर हिउँ परेर बिजुली डिस्टर्ब नहोस् या अन्य कारणले यो पानी ज्यादा परेर बिजुली डिस्टर्ब नहोस् र त्यसको लागि चाहिँ 770 किलोमिटर बिजुली तारहरूलाई चाहिँ कभर्ड है या त्यसलाई माथि नै कभर गर्ने या अन्डरग्राउन्ड गर्ने है मिडियम भोल्टेजको लाइनहरूलाई भनेको छ। 770 किलोमिटर भनेको कति हुनसक्छ तपाईँ अनुमान लगाउन सके। अब यो स्किमबाट जति पनि जहाँ हिउँ पर्ने ठाउँहरू छ, जस्तो जलुकमा सबभन्दा बिजुलीको समस्या छ, त्यहाँ टुरिस्टहरूले पनि बार बार भन्ने गर्छ र त्यस्ता ठाउँहरूमा बिजुली नजाओस् भनेर गरिएको कुराहरू अब जलुकमा काम कति भएको छ। अनि साथसाथै 580 किलोमिटर जो हाम्रो गाउँ गाउँमा भएको बिजुलीको तारहरू छ, पुरानो तारहरू भइसकेको छ, यो पुरानो तारहरूलाई हटाउनु चाहिँ 580 किलोमिटर चाहिँ सिक्किमको चाहिँ बिजुलीको तारहरू चाहिँ फेर्ने है। भण्डारी साहबको गभर्मेन्ट हुँदाखेरि लगाएको बिजुलीको पोस्टहरू छ, तारहरू छ, त्यो जम्मै फेर्नुको लागि गरिएको। साथै साथ 15,000वटा स्ट्रिट लाइटहरू जहाँ रिमोट गाउँहरू छ, एकदम रिमोट ठाउँहरू छ, त्यहाँनिर चाहिँ 15,000वटा चाहिँ स्ट्रिट लाइट पनि सिक्किममा लाउने। साथसाथै PHC मा पब्लिक हेल्थ सेन्टर्सहरूमा चाहिँ 24वटा पब्लिक हेल्थ सेन्टर्समा चाहिँ सोलर एनर्जी दिने, जहाँबाट चाहिँ त्यहाँ कहिले पनि बिजुलीको समस्या नहोस् भनेर यो प्रोजेक्टको लागि ल्याइएको पैसा हो। त्यस कारणले गर्दाखेरि यो कसैले बाँडेर खानुको लागि, कसै आफ्नो पार्टीलाई सघाउने शुभचिन्तकलाई चाहिँ फाइदा दिनको लागि ल्याइएको प्रोजेक्ट होइन। यो सिक्किमे आम जनताले तिरेको पैसाबाट, ट्याक्सबाट पैसा तिर्नुपर्छ, लोन तिर्नुपर्छ। तर आज सिक्किममा पावरको सेक्टर्समा त्यो जुन तरिकाले उहाँले 1300 करोड ल्याएर लोन ल्याएर काम गर्छु भनेर त्यतिको काम भयो भएन थाहा छैन, तर आम जनतालाई बिजुलीको दाम बढाएर आम जनताको चाहिँ ढाड भाँच्ने काम चाहिँ सरकारले गरेको छ। किनभने यत्रो ज्यादा ऋण लिएको छ, लोन लिएको छ, लोन तिर्नु पर्यो। लोन तिर्नुको लागि चाहिँ आज सबै आम जनतालाई पनि, आज गाउँमा गरिबभन्दा गरिब परिवारले पनि महिनाको 500 रुपियाँ बिजुलीको बिल तिर्नु पर्दैछ। 500 रुपियाँसम्म बिजुलीको बिल गरिबले पनि तिर्नु पर्दैछ भने कतिले मिडल क्लास, लोवर मिडल क्लासहरूलाई त झन् साह्रो परेको छ। र यसरी चाहिँ आज सरकारले पैसा ल्याउने, लोन ल्याउने, भ्रष्टाचार गर्ने, खाने बाँड्ने अनि तिर्नु साह्रो पर्दाखेरि चाहिँ आम जनतालाई यसरी लुट्ने, आम जनताबाट उठाउने है। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि रोमानियाको कथा भने, रोमानियाको जस्तै यहाँको हाम्रो शासक पनि आम जनताले दिएर बनाएको, भोट दिएर बनाएको सरकार पनि रोमानियाको त्यस समयको सरकार जस्तै बनिसकेको छ। र यो सिरियस कुरा छ र सिक्किममा भ्रष्टाचार यो तरिकाले भइरहेको छ र भ्रष्टाचारलाई नियन्त्रण गर्यो भने सिक्किम आफै आफ राम्रो भएर जान्छ। र यो भ्रष्टाचार गरेको जसले पनि यो चिठी पठाउनु भएको छ उहाँलाई बहुत बहुत धन्यवाद छ। र उहाँले यो दिल्लीसम्म अघि यो आवाज उठाउने, दिल्लीलाई पनि, एसियन डेभलपमेन्ट ब्याङ्कलाई पनि खबरदारी गराउने, होसियारी गराउने, पैसा यसरी मिसयुज हुँदैछ भन्ने काम गर्नुभएको छ। र हामीलाई पनि यहाँले जानकारी गराउनु भएको छ भने अब अगाडि हाम्रो तर्फबाट हुन सक्ने कामहरू हामी सिक्किमको हितमा, सिक्किमको इन्ट्रेस्टमा अवश्य पनि हाम्रो पार्टीले गर्नेछ भन्ने पनि जसले पनि चिठी पठाउनु भएको छ उहाँलाई म यो विश्वास पनि दिलाउन चाहन्छु, किनभने उहाँको नाम एड्रेस केही पनि हामीलाई थाहा छैन र यो कुराहरू मैले यहाँ समक्ष राखेँ। र अर्को विषयमा म आउन चाहन्छु। केही दिन अगाडि मात्रै सिटिजन एक्सन पार्टीको हाम्रो ड्राइभर्स काउन्सिलले है, ड्राइभर्स परिषदले गान्तोकमा एक दिनको धरना प्रदर्शन गरेको छ। र यो धरना किन गर्यो भन्दाखेरि नेसनल हाइवे NH10 जुन चाहिँ हाम्रो छ सिक्किमको लाइफ लाइन छ है, यसमा यो बारम्बार यो नेसनल हाइवे भत्किएको कारणले, अवरोध भएको कारणले गर्दाखेरि सिक्किमले ठुलो ठुलो क्षति बेहोर्नु परिरहेको, क्षति सिक्किमलाई भइरहेको छ। टुरिज्म सेक्टर्समा होस् या अन्य सेक्टर्समा होस्, सिक्किमलाई सैकडौँ करोडको नोक्सानी भएको छ नेसनल हाइवे ठिक नभएको कारणले गर्दाखेरि। र यो नेसनल हाइवेको लागि सिक्किम सरकारले पनि केन्द्र सरकारलाई भनिरहेको, आह्वान गरिरहेको, एमपीले पनि गरिरहेको हामी न्युजहरूमा देखिरहेका छौँ। तर पनि सिक्किममा नेसनल हाइवे NH10 हप्तै पछि बन्द भएको अवस्थाले गर्दाखेरि हामीले पनि सिटिजन एक्सन पार्टीको तर्फबाट पनि भारत सरकारको ध्यान आकर्षण गर्न साथै हामी सिग्नेचर क्याम्पेन गरेर यो भारत सरकारमा हाम्रो सिक्किमे जनताको निवेदन पुर्याउनका निम्ति एक दिने हामीले यो धरना प्रदर्शन गरेका छौँ। र यो धरना प्रदर्शन हामीले केन्द्र सरकारलाई बिन्ती गर्नको निम्ति गरेका हौँ कि हाम्रो नेसनल हाइवे ठिक गरिदिनुपर्छ, नेसनल हाइवे ठिक हुनुपर्छ। र नेसनल हाइवेमा जुन तरिकाको इन्जिनियरिङ हुँदैछ या इन्जिनियर्स इन्भल्भ भएको छ, कहीँ न कहीँ ठुलो कमी कमजोरी भएको हामी देख्दैछौँ। किनभने फ्लड गएको 2 साल बादमा पनि अझ हामीलाई सठिक हाइवे हामी नपाउनु, हाइवे रेस्टोर गर्नु नसक्नु चाहिँ यो कहीँ न कहीँ सम्बन्धित निकायको पनि ठुलो फेलियर हो र हामीले यही कुरो ध्यान आकर्षण गर्न काम गरेको छौँ। तपाईँलाई म बताउन चाहन्छु, अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडीले भन्नुभएको छ कि अमेरिका चाहिँ धनी, अमेरिका धनी भएर चाहिँ रोड बनिएको होइन अमेरिकाको भन्ने छ। अमेरिका चाहिँ राम्रो रोड भएको कारणले गर्दा अमेरिका धनी भएको भनेर चाहिँ जोन एफ केनेडीले पहिल्यै भन्नुभएको छ। त्यस्तै प्रकारले हामी सिक्किम राम्रो हुनु हो भने, सिक्किमको अर्थव्यवस्था राम्रो हुनु हो भने, सिक्किम एउटा विकसित राज्य बनिनु हो भने, सिक्किममा बेरोजगार मुक्त राज्य सिक्किम निर्माण गर्नु हो भने चाहिँ रोड राम्रो हुनु जरुरी छ। जबसम्म रोड राम्रो हुँदैन तबसम्म हाम्रो विकास सम्भव छैन र त्यसकारणले गर्दाखेरि सरकारको ध्यान पनि रोड निर्माणमा हुनुपर्छ। जबसम्म हामी क्वालिटीको रोड राम्रो धेरै समयसम्म थाम्ने रोड निर्माण गर्दैनौँ, गर्न सक्दैनौँ, त्यो क्षमता हामीले क्यापेसिटी क्यालिबर हामी डेभलप गर्न सक्दैनौँ भने हामी सिक्किम एउटा विकसित राज्य या बेरोजगार मुक्त या एउटा राम्रो र स्ट्रङ इकोनोमी अर्थव्यवस्था भएको राज्यको रूपमा हामी कल्पना पनि गर्न सक्दैनौँ। र सरकारको प्रायोरिटी भनेको रोडमा हुनुपर्छ भन्ने पनि हाम्रो ध्येय उद्देश्य हो। र वर्तमान सरकारले सब कुछ लाई सबैलाई ध्यानमा राख्दा राख्दै पनि रोडलाई सबैभन्दा ज्यादा महत्त्व दिनुपर्ने समय छ। र सिक्किमको रोडको अवस्था नभएको कारणले गर्दाखेरि हाम्रो पर्यटन व्यवसाय, टुरिज्म इन्डस्ट्री सब बर्बाद भएको छ, सबै कुरोको दाम महँगाई बढेको छ र हाम्रो दैनिक रूपमा चाहिँ सिक्किमे आम मान्छेले चाहिँ अनेकौं समस्या भोग्नु परिरहेको छ। र यही कुराहरू हामीले लिएर अस्ति धरना गरेका छौँ। र सिटिजन एक्सन पार्टीको हाम्रो प्रतिबद्धता हो, हाम्रो कमिटमेन्ट हो कि हामी जब पनि सरकारमा पुग्छ तब सिक्किमको रोडहरूलाई हामी ठिक गर्नेछौँ। नेसनल हाइवेलाई हामी ठिक गर्नको निम्ति सम्बन्धित निकायसँग कस्तो काम गर्नुपर्ने अवश्य गर्नेछौँ। तर वर्तमान सरकार यो विषयमा पूर्णतः चुकेको अवस्थाहरू छ। आज रिटर्निङ वालहरू, भित्तामा लगाएको वालहरू 2 दिनमा भत्किएर जाँदैछ। कहीँ न कहीँ त्यहाँ इन्जिनियरिङ पनि फेल भइरहेको देख्दैछौँ। आज NHADCL जस्तो एउटा प्रतिष्ठित एउटा एजेन्सीले पनि किन आज सिक्किमलाई एउटा सानो रोड पनि सही तरिकाले मेन्टेन गर्न सकिरहेको छैन, यो ठुलो प्रश्न चिन्ह छ। र यसमा सारा सिक्किमीले सोच्नुपर्छ र यसमा हामीले सिग्नेचर क्याम्पेन गर्दैछौँ र हामी केन्द्र सरकारलाई हाम्रो कुराहरू सिक्किमे जनताको पक्षमा आफ्नो कुराहरू विचारहरू हामी पुर्याउनेछौँ। र यो पनि हामीले धरना प्रदर्शन गरेको छौँ र धरना सफल भएको छ। र सम्पूर्ण पार्टीका लिडर्सहरूलाई, ड्राइभर्स काउन्सिललाई, ड्राइभर्सहरूलाई जो पनि आएर धरनामा पार्टिसिपेट गर्नुभयो यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामी अवश्य पनि सिक्किमको विषयहरूमा केन्द्र समक्ष लिएर जानेछौँ र यो कुरालाई अगाडि बढाउनेछौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र अब म अर्को विषयमा अगाडि आउन चाहन्छु। र सिक्किम अब सरकारको क्रिटिसाइज मात्रै गरे भन्ने कुराहरू आउँछ अघि सरकारलाई, तर सरकारको एप्रिसिएसन गर्ने ठाउँ पनि सरकारले कहीँ राखिदिएको छैन र सरकारले कहीँ उहाँहरूको गुणगान गाउने खालको कामहरू गरेन। अवश्य पनि हामी गर्नेछौँ, हामी त्यसमा हिचकिचाहट छैन, हामी खुलेर गर्छौँ। तर त्यस्तो अहिलेसम्म वर्तमान सरकारले हामीलाई अवसर दिएको छैन कि उहाँहरूको एप्रिसिएसन गर्ने। र हामीले एप्रिसिएट गरेकै भनेको पञ्चायतलाई चाहिँ अघि पार्टीले चुनाव गर्ने विषय चाहिँ हामीले साँच्चै यो चाहिँ एउटा उहाँको कमिटमेन्ट जुन चुनाव अगाडि कमिटमेन्ट थियो अघि आदरणीय दाजुको, त्यो चाहिँ पुरा गर्यो भनेर हामी त्यसमा चाहिँ खुसी थियौँ, बधाई पनि दियौँ, धन्यवाद दियौँ। फेरि अब त हुँदैन, अब त पार्टीलेस हुँदैन, पार्टीकै आधारमा हुन्छ भनेर फेरि उहाँले भन्नुहुँदै थियो। र उहाँको त कुराको त के टुङ्गो छैन, अहिले के भन्छ भरे के भन्छ, अब पञ्चायत चुनावमा त थाहा पाइन्छ के कसो हुन्छ। तर अर्को विषय म आउँदै थिएँ कि मिसगभर्नेन्स अघि यसलाई कुशासन भन्छ। सिक्किम चाहिँ आज मिसगभर्नेन्सले ग्रसित राज्य बन्यो। कुशासनको पनि हाइट यति पुग्यो कि त्यहाँबाट हुँदैन पनि होला यो भन्दाखेरि कुशासन अघि तपाईँले देखिरहनु भएको छ यो ब्याड गभर्नेन्स या कुशासनले सिक्किमलाई कसरी बर्बाद गर्दैछ। र यसमा अब केही अफिसर्सहरू पनि, केही सरकारी कर्मचारी इन्भल्भ छ, उहाँहरू पनि बाध्यताले हो या उहाँहरूको अज्ञानताको कारण हो या उहाँहरू लोभ लालचमा हो, केमा हो, उहाँहरू पनि सरकारले यो कुव्यवस्था अझै यसलाई मजबुत गराउन उहाँहरू पुरा पुरा लागि परेको हामी देखिरहेको छौँ। र केही दिन अगाडि मात्रै वेस्ट सिक्किममा अघि एउटा स्कुलको देन्तामको PM Shri government senior secondary स्कुलको उहाँहरूले त्यहाँनिर सेन्टेनरी इयर सेलिब्रेसन गर्नुहुँदै थियो र हिजो मात्रै पनि मुख्यमन्त्री महोदय पनि त्यहाँ गएर आउनुभएको जस्तो मलाई लाग्यो, कहीँ न कहीँ देख्दै थिएँ मैले। र त्यो स्कुलमा केही दिन अगाडि एसकेएम पार्टीको युथ प्रेसिडेन्ट लाक्पा मोक्तान जानुभएको रहेछ मुख्य अतिथिको रूपमा। र मुख्य अतिथिको रूपमा उहाँ जाँदाखेरि स्कुलले बोलायो एउटा, उहाँ चाहिँ गभर्मेन्टको कहीँ पनि गभर्मेन्ट फङ्सनरिज होइन, गभर्मेन्टमा कहीँ पनि उहाँ छैन र उहाँ चाहिँ गभर्मेन्टको पार्ट होइन, हिस्सा होइन, तर पनि स्कुलले बोलायो। उहाँ चाहिँ एउटा पोलिटिकल पार्टीको युथ प्रेसिडेन्ट मात्रै हो। र यो पनि आज कहीँ न कहीँ स्कुलका अभिभावकले, स्कुलको शिक्षकहरूले, प्रिन्सिपलले यो कुरा पनि बुझ्न जरुरी छ। र स्कुलमा पोलिटिकल लिडर्सलाई ल्याएर कार्यक्रम गर्नु उचित हो के त भन्ने कुराहरू यो कुराहरू तर स्कुलले बोलायो, लग्यो उहाँलाई, चिफ गेस्ट गयो है, उहाँ पनि गयो, बोलाएपछि जानै पर्छ, गयो, जानुसम्म ठिकै हो। तर सिक्किम गभर्मेन्टको अफिसियल पेजमा, फेसबुक पेजमा डिआइओ गेजिङले है रिपोर्ट गरेर डिआइओ गेजिङको रिपोर्टलाई चाहिँ गभर्मेन्टको अफिसियल पेजमा नै यो पब्लिस गर्नु कि state level youth president Lakpa Moktan ब्राकेटमा Jojo graces the occasion as chief guest on day 2 centenary celebration of PM Shri Government Senior Secondary School Dentam भनेर डिआइओले न्युज बनाए। के उचित हो डिआइओले यसरी न्युज बनाएर गभर्मेन्टको अफिसियल पेजमा हाल्नु? यो पनि डिआइओले पनि कुन हदसम्म चम्चागिरी गर्ने है? यो पनि अब यो त एक्सेसै भयो नि त एउटा पोलिटिकल पार्टीको है। त्यो पनि अब ब्राकेटमा जोजो भनेर है, जोजो भनेको त दाजु हो है, उहाँ लाक्पा मोक्तान हो, तामाङ हुनुहुन्छ, जोजो भन्छ है। अब आफ्नो आफ्नो ल्याङ्ग्वेजमा दाजुलाई के भन्छ त्यही कुराहरू छ भने यसरी गर्नु त गरी आज डिस्ट्रिक्टको डिआइओ डिस्ट्रिक्ट इन्फर्मेसन अफिसरमा यति ज्ञान पनि नआउनु अनि साथै उहाँको गभर्मेन्ट अफ सिक्किमको अफिसियल पेजमा यो पब्लिस हुनु भनेको चाहिँ यो चाहिँ मिस गभर्नेन्स है, कुशासन, सिक्किमको शासन चाहिँ बर्बाद भइसकेको छ। यहाँनिर चाहिँ खालि प्रेज गर्नु भने एउटा पोलिटिकल पार्टीको नेतालाई, रुलिङ पार्टीको नेतालाई उहाँको प्रशंसा गर्नुपर्ने सबै बाध्यता आइसकेको यो कुराले स्पष्ट भएको छ। र यो व्यवस्था एउटा लोकतान्त्रिक व्यवस्थाको लागि यो चाहिँ अति नै घातक कुरा हो। हेर्दाखेरि सामान्य कुरा लाग्छ, यो त सिम्पल एउटा केही पनि ठुलो कुरा होइन, यस्तो सानो कुरामा किन चाहिँ सिटिजन एक्सन पार्टीले मुद्दा बनाएको भन्ने पनि तपाईँको धारणा हुन सक्छ। तर यो देख्दा सामान्य देखे तापनि यो पछाडिको जो सोच छ, विचार छ, यो चाहिँ चिन्तन योग्य छ, चिन्तनीय छ, सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि मिस गभर्नेन्स यति साह्रो ज्यादा छ। हिजो मात्र मलाई खबर आयो कि एउटा स्कुलमा, एउटा प्राइमेरी स्कुलमा अझ टिचर कति हुनु पर्यो है, टिचिङ फ्याकल्टी हुनु पर्यो 5 जना, नन टिचिङ 2 जना भए हुन्छ। तर सिक्किममा एउटा यस्तो प्राइमेरी स्कुल रहेछ जहाँ नानीहरू 13 जना छ, 13 जना नानीहरू छ, 13 जना स्टाफ छ त्यहाँनिर स्कुलमा। 13 जना स्टाफ मध्ये चाहिँ 2 जना मात्रै टिचिङ स्टाफ छ, 2 जना मात्रै टिचर छ, 5 जना सफाई कर्मचारी छ प्राइमेरी स्कुलमा, अनि अन्य रहेको चाहिँ फेरि त्यहाँनिर नन टिचिङ स्टाफ विभिन्न पदमा नियुक्ति गरिएको छ। त्यस्ता स्कुल पनि आज सिक्किममा छ। कसरी यो कुराहरू हुँदैछ आज? आज कोही स्कुलमा 5 जनासम्म चाहिँ प्राइमेरी स्कुलमा सफाई कर्मचारीहरू नियुक्त गरेर आज सरकारले केवल भोट ब्याङ्क तयार गर्ने कामहरू हुँदैछ। र अहिले फेरि सरकार लागि परेको छ कि आउँदो सेसनमा पनि सिक्किममा चाहिँ गभर्मेन्ट स्कुलहरू धेरैवटा बन्द गर्न लागि परेको छ। अहिलेदेखि उहाँले काम थाल्दैछ, उहाँले रिपोर्ट लिँदैछ कि 100 जना भन्दा कम्ती भएको सिनियर सेकेन्डरी स्कुलको नम्बरहरू, 50 जना भन्दाखेरि कम्ती स्टुडेन्ट भएको सेकेन्डरी स्कुल्सहरू, 30 जना भन्दा कम्ती भएको जेएचएसहरू अनि 11 जना भन्दा कम्ती भएको प्राइमेरी स्कुल्सहरूको डेटा कलेक्ट गर्दैछ डिपार्टमेन्टले। र डेटा कलेक्ट गरेर ती स्कुलहरूलाई पनि यो कम्ती भएर बन्द गर्नेमा छ। तर स्कुलमा कसरी इनरोलमेन्ट बढाउने पट्टि सरकारको ध्यान छैन। आज टिचरहरूलाई भिक्टिमाइज, पोलिटिकल भिक्टिमाइज ट्रान्सफर गरिँदैछ। अझ टिचरको सर्टेज छ, जहाँ टिचर चाहिएको छ टिचर छैन, जहाँनिर जरुरत छैन त्यहाँनिर पोलिटिकल्ली उहाँले मिलाएर राखेको छ। भने एउटा जुन चाहिँ आम जनताको चाहिँ मान्छेको चाहिँ सरकारी स्कुलमाथि जुन चाहिँ ट्रस्ट, भरोसा, विश्वास आज वृद्धि गर्न सकेको छैन सरकारले। त्यसमा चाहिँ सरकारको केही काम भएको छैन। तर केवल कम्ती स्टुडेन्ट भयो म स्कुल बन्द गरिदिन्छु भनेर एउटा त्यहाँको जनतालाई, आम जनतालाई एउटा दबाब, प्रेसर, एउटा गाउँमा स्कुल हुनु भनेको हाम्रो एउटा प्रेस्टिजसँग जोड्छ सिक्किमे जनताले, त्यो गाउँको विकाससँग जोड्छ र हौ त्यो विकासलाई नै उडाइदिने हगे कामहरू आज सरकारले गर्दैछ। र यो जम्मै कुरोहरू चाहिँ आज मिस गभर्नेन्स हो। र मिस गभर्नेन्स है कुशासन अति नै ज्यादा बढेर गइसकेको छ। अझ हेर्नुहोस्, मैले अस्ति पनि भने 5000 भन्दाखेरि ज्यादा रेगुलरको मेमोरेन्डम दिएर पनि उहाँले रेगुलरको तलब पाएको छैन। अझ सिक्किममा आशाहरूलाई सबलाई ढाँट्यो। आशा कर्मचारीलाई चाहिँ पहिला भन्यो पहिलो राज्य हो हामी रेगुलर गर्ने भन्यो, तर अर्डर दियो जम्मै कुरो त्यो आशा कर्मी खुसी भए। तर आज उहाँहरूको छैन कुरा। अहिले फेरि सुन्दैछौँ फेरि अब दिवाली पछाडि मुख्यमन्त्रीले मिटिङ बस्ने अरे आशासँग उहाँहरूको कर्मचारी विभाग बसेर फेरि फैसला गर्ने अरे। अलरेडी तपाईँको मेमोरेन्डम दिएपछि के को फैसला गर्नु पर्यो अब? त्यसको मतलब दिने उहाँहरूको सोचेको छैन।
अनि सिटिजन एक्सन पार्टी चाहिँ नभएको हो भने चाहिँ आज कसैले पनि रेगुलरको तलब पाउँथेन सिक्किममा। आज सिटिजन एक्सन पार्टीको कहीँ न कहीँ डर त्रासले सरकारले दिनै पर्ने भयो, तर सबलाई दिनु सकेन, दिएन। अस्ति अत्तालिएर डिए दिने भयो सरकारी कर्मचारीको, एकदम दिवाली अगाडि डिए दिइहाल्ने भयो। तर दिवाली अगाडि जुन चाहिँ आरबीआईबाट उहाँले 500 करोडको लोन लिएको थियो, दसैँ अगाडि जुन चाहिँ कर्मचारीलाई तलब दिनु, त्यो पैसा कहाँ कहाँ चलाइ पठायो होला, सकि पठायो, अहिले फेरि डिए छैन कुरा दिवाली अगाडिको। त्यसका आशालाई पनि दिएको छैन। त्यस्तै तरिकाले आइसिडिएसमा काम गर्ने मल्टिटास्क अफिस स्टाफहरू धेरैजना छ, उहाँहरूलाई पनि रेगुलरको तलब दिएन, उहाँहरूलाई पनि मेमोरेन्डम मात्रै दिएको छ। त्यस्तो त हजारौंजना छ जसलाई चाहिँ अन्याय भएको छ। यो जम्मै कुरो चाहिँ मिसगभर्नेन्स हो, मिसगभर्नेन्स हो। र जबसम्म यो ब्याड गभर्नेन्सको कुराहरू हो, ब्याड गभर्नेन्स हो र यो कुशासनबाट सुशासनमा जबसम्म जाँदैन तबसम्म सबैले न्याय पाउँदैन, जस्टिस पाउँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो हगि सिक्किमे नागरिकको तपाईँहरूले चाहने भनेको कुराहरू चाहिँ एउटा राम्रो शासन हो, गुड गभर्नेन्स हो। गुड गभर्नेन्स, राम्रो शासन, राम्रो व्यवस्था निर्माण सिक्किममा भयो भने सबले न्याय पाउनेछ। र अहिले एकदमै यो ब्याड गभर्नेन्स चाहिँ एकदम चरम सीमामा पुगिसकेको छ र यसमा सबैजनाले सोच्ने, सबैजनाले चिन्तन मनन गर्ने यहाँहरू समक्ष यो पनि कुरा राखे। र यसरी अफिसर्सहरूले पनि पार्टी र पार्टीको लिडर्सलाई र आफ्नो सरकारको पार्टीको काम र सरकारको कामलाई छुटाउन सक्नुपर्छ। छुटाउन सक्ने विवेक तपाईँहरूमा छैन भने आज तपाईँहरू यङ अफिसर छ, तपाईँहरू माथि हुँदै जाँदाखेरि सिक्किमको अवस्था कस्तो हुन्छ होला त्यसमा तपाईँले पनि सोच्नु होला। र यस्तो आइन्दा यस्तो गल्तीहरू विभागबाट, सरकारबाट, सरकारी कर्मचारीबाट, अफिसर्सबाट नहोस् भन्ने हामी आशा पनि राख्छौँ। र साथै म अर्को विषयमा अगाडि आउन चाहन्छु। केही दिन अगाडि एउटा नोटिफिकेसन निस्किएको थियो सिक्किम सरकारको ट्रान्सपोर्ट विभागबाट, र यो राम्रो नोटिफिकेसन चाहिँ केन्द्र सरकारको निर्देशनमा क्या प्रत्येक पब्लिक ट्रान्सपोर्टमा हगि जहाँनिर आम जनताको लागि खटिएका गाडीहरू हुन्छ, ट्याक्सी हुन्छ, ट्रान्सपोर्ट ठुलो भेहिकल्सहरू हुन्छ, त्यो जम्मै गाडीमा चाहिँ अब उसो चाहिँ बी काइन्ड टु एनिमल्स भन्ने चाहिँ एउटा स्लोगन चाहिँ अगाडि र पछाडि लाउनु पर्ने अरे। अघि पशुहरूप्रति चाहिँ दयालु बन्नु भन्ने चाहिँ एउटा नारा, एउटा स्लोगन चाहिँ लगाउनु पर्ने अरे। अनि सरकारले नोटिफिकेसन जारी गरेको चाहिँ केन्द्र सरकारकै यो फैसला रहेछ। अनि यो राम्रो कुरा हो, किनभने यो एनिमल्सहरूलाई है हामीले संरक्षण गर्नुपर्छ। उहाँहरू भोइसले चाहिँ आफ्नो आवाज उठाउन सक्दैन, उहाँहरूको दर्द वेदनाहरू सुनाउनु सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कहीँ पनि गाडी कुदेर गाडीले नहिर्काओस्, नमारोस्, घाइते नबनाओस्। र एनिमल पशुहरूप्रति चाहिँ अलिकति हामी सबैजना नै अलिक दयालु हुनुपर्छ, दया गर्नुपर्छ भन्ने चाहिँ लगाउनुपर्छ भनेर सरकारले भनेको छ, केन्द्र सरकारको कुरा। अनि अब सिक्किमको त अवस्था कस्तो छ भने पशुको त कुरा छोडौँ, यहाँनिर त सरकारलाई नै पहिला त be kind to human beings भन्ने यहाँ स्लोगन चाहिरहेको छ सिक्किममा सरकारलाई त। यहाँ त सिक्किम सरकारलाई नै, यो व्यवस्थालाई नै यहाँ त मान्छेहरूप्रति तपाईँ दयालु बन्नुहोस् भन्ने चाहिँ स्लोगन लगाएको त्यो नारा चाहिँ जम्मै यहाँनिर सरकारी गाडीमा चढ्ने भिआइपिजहरूको गाडीमा चाहिँ लगाउनु पर्ने अवस्था सिक्किममा भएको छ। उहाँ त मुख्यमन्त्रीकै गाडीमा be kind to human beings भनेर लगाउनु पर्ने अवस्था भएको छ सिक्किममा। अनि त्यस्तो सिक्किम दर्दनाक अवस्थामा छ। यहाँनिर सिक्किमको एउटा मान्छेको ज्यानको, यहाँ त मान्छेको त ज्यानको मोल छैन सिक्किममा। आज सिक्किममा कतिको हत्या भयो, हत्यारा कहाँ पक्रियो? आज कति मान्छे बेबस छ सुसाइड गर्न, आत्महत्या गर्न बेबस सरकारले बनाउँदैछ। कहाँ मानवता छ यहाँ, कहाँ मान्छेप्रति दया गरिएको छ भने पशु प्राणीको त्यहाँ सिक्किममा कुरा छोडौँ, तर पनि गभर्मेन्टको फर्मालिटी पुरा गर्नुपर्छ, सबले लाउँछ। तर यही म सिक्किममा आह्वान गर्न चाहन्छु, आज केन्द्र सरकार, देशको सरकार आज एनिमलप्रति पनि यस्तो संवेदनशील हुनुपर्छ भनेर आह्वान गर्दैछ भने आज सिक्किमको सरकार किन आज मान्छेप्रति पनि उहाँहरू आफै जस्तै मानवप्रति पनि उहाँहरूको दया संवेदना छैन, संवेदनहीन किन हुँदैछ, किन यस्तो कुराहरू हुँदैछ? त्यो चाहिँ आज हामी सबले सोच्नुपर्छ, विचार गर्नुपर्छ। जब डिक्टेटर अघि जब डिक्टेटर मान्छेहरू चाहिँ आफू सत्तामा रहिरहनुको लागि यस्तो कामहरू गर्दै गएको हामीले इतिहासहरू देखेका छौँ, त्यति बेला उहाँलाई नियन्त्रण, उहाँलाई कन्ट्रोल चाहिँ कानुनले हुँदैन। डिक्टेटरलाई विश्वभरिको इतिहासलाई हेऱ्यो भने, संसारमा अहिलेसम्म इतिहासलाई हेऱ्यो भने चाहिँ डिक्टेटरहरूलाई चाहिँ कानुनले नियन्त्रण गरेको छैन, आम जनता रोडमा आएर उनीहरूलाई ठिक पारेको छ, त्यो इतिहास छ। त्यस कारणले गर्दाखेरि अब सिक्किम पनि अघि सरकार सुध्रिँदैन भने बिस्तारै बिस्तारै आम जनता मैदानमा आउनुपर्ने, रोडमा आउनुपर्ने अवस्था छ र सबैजनाको यहाँ हक र अधिकार, संविधानले दिएको हक र अधिकार लिएर बाँच्ने अवस्था सृजना गर्नको निम्ति सबैजना नै अगाडि आउनुपर्छ भन्ने पनि म आह्वान गर्न चाहन्छु। र यो विषयमा मैले आफ्नो यहाँहरू समक्ष विचार राखेँ र अर्को विषयमा म अघि आउन चाहन्छु। र अर्को विषय धेरै चलिरहेको छ सिक्किममा कि चर्चा चलिरहेको छ सिटी रनर। है, सिटी रनर सरकारले इन्ट्रोड्युस गर्यो। इन्ट्रोड्युस गर्दाखेरि कहीँ अब ड्राइभर्सहरूको आम्दानी कमाइमा उहाँहरूको परिवार चलाउन आपत परिरहेको, उहाँहरूलाई EMI तिर्न साह्रो परिरहेको कुराहरू आएको छ भने आम मान्छेहरूले फेरि यसमा धेरै सस्तो भएको सुविधा पाएको र सरकारप्रति उहाँहरूको कृतज्ञता पनि व्यक्त गरिरहेको हामी देखिरहेको छौँ। र हामी पनि सरकारको एउटा कुनै पनि पहल जसले गान्तोकको ट्राफिक कन्जेसनलाई, ट्राफिक समस्यालाई समाधान गर्ने, साथै आम जनतालाई राहत दिनको निम्ति गाडी भाडा, पैसा रुपियाँ मान्छेको बचत गर्नुमा जुन चाहिँ पनि कदम चाल्छ त्यसलाई हामी स्वागतै जनाउँछौँ। तर यहाँनिर सरकारको कहाँनिर गल्ती भएको छ भने कि उहाँहरूले सिटी रनरलाई गान्तोकमा इन्ट्रोड्युस गर्दा, गान्तोकमा ल्याउँदाखेरि पहिला चलिरहेको है भण्डारी साहब समयदेखि चलेको सिटी रनरलाई बन्द गर्ने उहाँहरू नै हो, उहाँहरूले नै बन्द गर्यो। सरकार आउने बित्तिकै सिटी रनर बन्द गर्यो, बन्द गरेर फेरि सिटी रनर इन्ट्रोड्युस गर्यो। इन्ट्रोड्युस गर्दाखेरि सिटी रनर बन्द भए पश्चात चाहिँ सिक्किममा आम जनतालाई चाहिँ गाडीको असुविधा भयो, गाडी कम्ती भयो, ट्याक्सी कम्ती भयो। त्यस समय सिक्किमको बेरोजगारहरूले, सिक्किममा काम धन्दा नपाएकाहरूले ऋण खोजेर, बाँकी खोजेर पनि गान्तोकमा जुन चाहिँ गाडीको अभाव छ त्यसलाई परिपूर्ति गर्नको निम्ति, त्यसलाई पुरा गर्नको निम्ति उहाँहरू घरै जग्गा जमिन लोनमा जग्गा जमिन डिग राखेर पनि अघि उहाँहरूले चाहिँ त्यसरी गाडी किनेर गान्तोकमा गएर गान्तोक सहरलाई चलायमान बनाउनको निम्ति, गान्तोक सहरको इकोनोमीलाई, गान्तोक सहरको अर्थव्यवस्थालाई मजबुत बनाउनुमा सिक्किमलाई नै सहयोग गर्नुमा उहाँहरू गाडी लिएर गान्तोकमा गए, गान्तोक बसे। घरमा बुढी बाबा आमालाई पनि एक्लै छोडेर पनि उहाँहरू गान्तोकमा बसेर चाहिँ आफ्नो जीवन धान्न थाले। अनि साथै सिक्किमलाई पनि गान्तोक अर्थव्यवस्थामा उहाँको ठुलो योगदान रह्यो। तर आज अचानक उहाँहरूलाई फेरि त्यहाँबाट डिस्प्लेस गरिँदैछ। उहाँहरूलाई फेरि यत्रो उहाँहरूको गान्तोकको तर विकासमा, सिक्किमको विकासमा उहाँहरूले योगदान दिए पश्चात चाहिँ आज उहाँहरूलाई फेरि सरकारले एकैचोटि बाहिर कहाँको कम्पनीसँग मिलेर फेरि उहाँहरू पैसा कमाउनुको निम्ति उहाँहरूले ड्राइभरहरूलाई डिस्प्लेस गरिँदैछ। यो चाहिँ गलत हो। यो प्लानिङ ठिक हुनुपर्थ्यो। उहाँहरूले सिटी रनर इन्ट्रोड्युस गर्दाखेरि कति सौ ट्याक्सीलाई त्यहाँनिर असर पर्छ, ट्याक्सी ड्राइभर्सहरूको इन्कममा कति प्रतिशतको उहाँहरूलाई घाटा हुन्छ, नोक्सानी हुन्छ, त्यसको वृत्तान्त रिसर्च गरेर, अनुसन्धान गरेर त्यसको पहिला समाधान निकाल्नु पर्ने थियो। अनि त्यहाँ डिस्प्लेस भएका ड्राइभर्सहरू, युवाहरू कहाँ जाने, कसरी घर परिवार चलाउने, उहाँहरूले कसरी गाडीको EMI तिर्ने, त्यसमा सरकारले चाहिँ चिन्तन मनन गरेर चाहिँ आम जनतालाई राहत दिनुको लागि पनि सिटी रनरलाई चाहिँ इन्ट्रोड्युस गरेको भयो भने यो चाहिँ एउटा सरकारको जिम्मेवारी यो हो। र सरकारले त लोकतान्त्रिक व्यवस्थामा सबको हित सोच्नुपर्छ, तर एउटा पक्षको हित अर्को अहित चाहिँ लोकतान्त्रिक व्यवस्थामा यो हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि बेशक यहाँनिर केही आम जनताले राहत पाए तापनि ड्राइभर्सहरूको हितमा चाहिँ यो सरकारले काम भएन। त्यस कारणले ड्राइभर्सहरू पनि सिक्किमकै नागरिक हो, सिक्किमप्रति सरकारको, सिक्किम सरकारको उहाँहरूप्रति पनि जिम्मेवारी बन्छ। त्यस कारणले गर्दा केवल है खालि चल्छ चलिरहेको छ भनेर मात्रै हुँदैन। धेरैजना ड्राइभर्सहरूको गाडी खोसिएको छ, उहाँहरूको गाडी मात्रै खोसिएन, उहाँहरूको सपना खोसिएको छ, उहाँहरूको एउटा सपनै खोसिएको र उहाँहरूको परिवार बर्बाद भइरहेको छ। र यसमा सरकार संवेदनहीन हुनु हुँदैन, संवेदनशील बनेर उहाँहरूलाई पनि उहाँहरूको गुनासो सुन्नुपर्छ र यसमा कहीँ न कहीँ बीचको बाटो निकाल्नुपर्छ कि ड्राइभर्सहरूलाई पुरा ट्याक्समा छुट दिएर उहाँहरूले तिर्नुपर्ने करहरूमा छुट दिनु पर्यो, अलिक छुट दिएर उहाँलाई अलिकति राहत दिनु सक्नु पर्यो कि उहाँहरूलाई तेलको दाम घटाएर हुन्छ, कसरी हुन्छ राहत दिनु सक्नु पर्यो कि उहाँहरू दिनमा 5-10 चोटि उहाँहरू 10 चोटि ट्याक्सी कुद्दै थियो भने सिटी रनर कारणले गर्दाखेरि 4 चोटि मात्रै कुद्छ र 6 चोटि उहाँले कुद्नु पाउँदैन भने चाहिँ त्यतिको सेभिङ छ। 6 चोटि कुद्दा जति उहाँले कमाउँथ्यो त्यति चाहिँ उहाँहरूको कहीँ न कहीँबाट बचतको व्यवस्था सरकारले निकालिदिनु पर्यो, अनि पो हुन्छ। तर यसरी चाहिँ खालि होइन लगायत इन्ट्रोड्युस गरे गरे है कराएर केही हुँदैन भन्ने खालको यो इगो पालेर चाहिँ सरकारले अगाडि बढ्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जति पनि यो सिटी रनर कारणले गर्दा प्रभावित हुनुभएको ड्राइभर्सहरू हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ। अनि सरकारको यो गलत नीतिले गर्दाखेरि तपाईँलाई ठुलो असर परेको छ, धेरैजनालाई असर परेको छ। आज धेरैजना युवाहरूले हामीलाई भन्ने गर्छ, ट्रक चालकहरूलाई असर परेको छ, सबलाई नै असर परेको छ। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ हामीले बार बार भनेको छौँ कि चौपट राजा हो, चौपट राजाले कसलाई कति बेला सङ्कट दिन्छ थाहा हुँदैन। त्यस कारणले तपाईँ ड्राइभर्सहरूले सबभन्दा मेहनत गरेर ल्याएको सरकार हो, आज सबभन्दा तपाईँको ज्यादा दुःख तपाईँले भोग्नु पर्दैछ। अनि यो सरकारको सबैभन्दा ज्यादै चम्चागिरी गरेर एकदम माथि पुर्याउनेहरूले पनि उहाँले नै समस्या भोग्नु परेको छ। र चौपट राजा उसको कति बेला दिमाग बिग्रिन्छ, कति बेला उहाँले आफ्नो इन्ट्रेस्टको लागि फैसला गर्छ पत्ता हुँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ। र तर पनि आम मान्छेले कम्ती पैसामा ट्राभल गर्नु पाउनु यो सुविधा सरकारले दिनुपर्ने सरकारको एउटा जिम्मेवारी हो, सरकारको जिम्मेवारीमा आइपर्छ। तर सबको हितमा सरकारले सोच्नुपर्छ र यो सिटी रनरको मुद्दामा सरकारले सही तरिकाले काम गरेको छैन। यो पनि यहाँहरूलाई मैले जानकारी, मेरो आफ्नो विचार यहाँ समक्ष राखेँ। र म अर्को विषयमा अगाडि आउन चाहन्छु। अर्को विषय के छ भने तपाईँलाई थाहा छ कि धेरैलाई थाहा छ, सबैलाई सिक्किममा थाहा नहुन सक्छ, गान्तोकको डेभलपमेन्ट एरियामा सबभन्दा ठुलो त्यहाँनिर हाउसिङ कम्प्लेक्सहरू बनाउँछ, फ्ल्याटहरू बनाउँदै थियो। र हामीले सुन्दै थियो गान्तोकको सबभन्दा महँगो अरे भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। र त्यो फ्ल्याट कसले निर्माण गर्यो भन्दाखेरि सिलगढीको इन्भेस्ट गर्ने चाहिँ सञ्जय मित्तल। अनि अब कहाँसम्म यो सत्य कुरा हो थाहा छैन, तर मुख्यमन्त्रीको परिवार सदस्यभित्रको पनि परिवारको सदस्यको पनि इन्भेस्टमेन्ट त्यहाँ छ भनेर हामी सुन्दै थियौँ। एकदम आलिसान, एकदम लग्जरियस गान्तोकको सबैभन्दा महँगो फ्ल्याटहरू उहाँले बनायो र फ्ल्याटहरू बनाएर उहाँ बनाइसक्यो, निर्माण गर्यो। डेभलपमेन्ट एरियामा यति भव्य बनिएको छ त्यो फ्ल्याटहरू, तर गान्तोकमा त्यो महँगो भएर कोही पनि किन्नु आएन। त्यो फ्ल्याटहरू किनिएन, के एक दुईजनाले किन्यो होला, तर अरू मान्छे गान्तोकमा घर किन्नै चाहँदैन, आज सिक्किम छोड्नु चाहन्छ मान्छेहरू ज्यादा। त्यसकारणले उहाँहरूको त्यो फ्ल्याट बिकेन। नबिकेको कारणले गर्दाखेरि त्यो फ्ल्याट त्यत्तिकै रह्यो। रहे पश्चात चाहिँ अहिले सिक्किम सरकारले चाहिँ 100 करोडभन्दा पनि ज्यादा खर्च गरेर त्यो फ्ल्याटहरू किन्दैछ। त्यो फ्ल्याट चाहिँ कसको लागि भनेको छ भने सिक्किम सरकारले सिनियर आइएएस आइपिएस अफिसरको लागि भनेर चाहिँ त्यो फ्ल्याट किनेको। र आइएएस आइपिएस को लागि जति हाम्रो सिक्किममा क्वार्टर छ, फ्ल्याट क्वार्टर बनिएको छ त्यही इनफ छ। किनभने आइपिएस त सब सिक्किम छोडेर गइसक्यो, डेपुटेसनमा सब बाहिर जान चाहन्छ, आइएएसहरू पनि बाहिरै जान चाहन्छ र त्यस्तो जरुरतै छैन आज। तर पनि केवल यो सरकारले सञ्जय मित्तललाई फाइदा पुर्याउनुको लागि चाहिँ 100 करोड भन्दाखेरि ज्यादामा त्यो फ्ल्याटहरू सरकारले किन्दैछ र त्यो आइएएस अफिसर्स आइपिएसलाई बस्नुको लागि दिने भनेर भन्दैछ। र यो एउटा गम्भीर विषय छ। आज तपाईँले सानो सानो कन्ट्र्याक्टर्स तपाईँले याद गर्नुहोस्, तपाईँले पैसा नपाएर पेमेन्ट नपाएर कति बर्बाद भइसकेको छ। है फेयर वेदर रोडको सरदारहरूले अहिलेसम्म पनि पेमेन्ट पाएको छैन। सानो सानो कन्ट्र्याक्टर तपाईँको ऋणमा कति डुबेको छ, ब्याजमा पैसा लिनुभएको छ, इन्ट्रेस्टमा, त्यो ब्याज तिर्नु साह्रो पर्दैछ। सुनहरू जति सबै बन्धक राखेको छ, गाउँको साथीभाइको जग्गा जमिन पनि तपाईँले ब्याङ्कमा मोर्टगेज गरिसकेको छ, इन्ट्रेस्ट बढेको बढेको छ, तर तपाईँहरूले पैसा पाएको छैन। तर सरकारमा पैसा नभएको होइन, सरकारको पैसा चाहिँ खालि केवल सञ्जय मित्तललाई फाइदा दिलाउनको निम्ति चाहिँ यसरी फ्ल्याटहरू किन्ने कामहरू हुँदैछ र यसको हामी घोर तरिकाले विरोध गर्छौँ। यसरी अचाहिँदो कुरोमा सरकारले खर्च गर्नु हुँदैन। जसलाई जहाँनिर पेमेन्ट गर्नु छ भने पेमेन्ट दियो भने रुरल इकोनोमी, गाउँको अर्थव्यवस्थामा सहयोग हुन्छ। सानो सानो कामहरू स्याङ्सन गरिदियो भने गाउँ गाउँमा दुई चार पैसा रुपियाँको चलखेलहरू बढेर जान्छ। तर यसरी धनाढ्य मान्छेहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई पनि फाइदा पुर्याउने कामहरू भइरहेको देख्दाखेरि यो चाहिँ यो उचित कुरा होइन। र त्यस कारणले गर्दाखेरि अब सरकारले जनताले भोट दिएको भनेर, जनताको म्यान्डेट पाएको भनेर जे पनि गर्दैछ, तर यो गलत हो र जनता जागरुक हुनुपर्छ। र मैले अघि पनि भनेको छु, फेरि यही कुरा दोहोऱ्याउन चाहन्छु, डिक्टेटरलाई सठिक बाटोमा ल्याउने चाहिँ आम जनता रोडमा आउनुपर्छ, अनि मात्रै ऊ चाहिँ सही बाटोमा आउँछ। नत्र चाहिँ कानुन छ, नियम छ, सिस्टम छ है, राजभवन छ, गभर्नरले ठिक गरिदिन्छ, कोर्ट छ, कोर्टले ठिक गर्छ, उसलाई जेल हाल्छ भनेर चिताउँदाखेरि यो चाहिँ सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो एउटा गम्भीर विषय छ। 100 करोडभन्दाखेरि ज्यादा सरकारले खर्च गर्दैछ, यो अचाहिँदो खर्च हो र सिक्किम जागरुक हुनुपर्छ। तपाईँको सिक्किमे जनताको आम मान्छेको ट्याक्स यसरी सरकारले दुरुपयोग गर्दैछ र उहाँले लगाएको इन्भेस्ट, उहाँले गरेको त्यो इन्भेस्टमेन्ट फर्काउने र उहाँहरू नाफा कमाउनुको लागि यो काम भएको छ। सिक्किमको हितमा यो फ्ल्याटहरू पट्टैकै पनि किनिएको छैन र उहाँहरू एज आइएएस आइपिएसले बुझ्छ सिक्किमको अवस्था कस्तो छ। उहाँहरू जुन चाहिँ पहिलाको सरकारले बनाएको फ्ल्याट छ, त्यहाँ उहाँको क्वार्टर छ, त्यहीँनिर उहाँहरू खुसी छ, त्यही नै इनफ छ भने चाहिँ त्यो फ्ल्याटहरू त्यो पहिलाको क्वार्टरै ठिकै हुँदाहुँदै सरकारले किन यो किन्न जरुरी पर्यो, त्यो पनि सरकारले स्पष्टीकरण दिनुपर्छ अनि यसको हामी विरोध गर्छौँ। र अन्तमा समय भइसकेको छ है, 1 घन्टा भयो तपाईँसँग मैले बातचित गरेको। र अन्तमा म हिजो मात्रै मुख्यमन्त्रीले भाषणमा भन्नुभयो अरे, मैले सबै उहाँको भाषण त सुन्नु फुर्सद भएन, सुनेको छुइनँ, तर उहाँले भन्नुभयो अरे, मैले कहीँबाट मलाई हाम्रो पार्टीको साथीभाइले भन्नुहुँदै थियो कि अब कनेक्ट टु अर्थ कार्यक्रम अन्तर्गत चाहिँ विद्यार्थी स्टुडेन्टहरू चाहिँ हप्तामा एक दिन चाहिँ खाली खुट्टा स्कुल जाने नियम बनाउने भने उहाँले सोचे भनेर भन्नुभयो। अर्को चाहिँ एक दिन गम्बुट स्कुल जाँदा गम्बुट लगाएर जानुपर्ने अनि खाली खुट्टा स्कुल जानुपर्ने, कनेक्ट टु अर्थ, एकदम एन्जाइटी हुँदैन, के के हुँदैन, राम्रो हुन्छ भन्ने कुराहरू उहाँको आफ्नो उहाँको अब उहाँको एडभाइजरले उहाँलाई एडभाइस गरेको हो कि उहाँको आफ्नै ज्ञानबाट आएको, त्यस्तो भन्नुभएको छ। अब यो चाहिँ उहाँले आम अब सिक्किमे जनताले यो कुरालाई अब कसरी लिनुभयो अघि, कुन तरिकाले लिनुभयो, तर उहाँले खाली खुट्टा स्टुडेन्ट किन हिँड्नु भन्ने छ है। आमा बाबा तपाईँ धेरैजना सुर्तामा होला कि मेरो नानी कसरी यत्रो लामो बाटो खाली खुट्टा स्कुल जान्छ, यस्तो नियम बनायो भने खाली खुट्टा स्कुलमा कसरी हिँड्छ होला भन्ने सुर्ता गर्नु हुँदै होला। यो सुर्ता नगर्नुहोस्, किनभने अब सिक्किमे जनता जम्मै खाली खुट्टा हिँड्नेमा सरकारले पुर्याइसकेको छ। अब आम मान्छे त तपाईँ गरिब मान्छे त जम्मै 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 खाली खुट्टा, अब जुत्ता चप्पल पनि लाउन नसक्ने अवस्थामा सरकारले पुर्याइसकेको छ। सिक्किम कङ्गाल बनायो, सिक्किमलाई ऋणमा डुबाएर केही छैन, काम धन्दा केही छैन, मान्छेको आउने बाटो केही छैन, अनि अब खाली खुट्टा आम जनता नहिँडेर के गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले ख्याल ठट्टामा भनेकै साँच्चै भन्यो, तर यो एउटा गम्भीर छ विषय छ। किनभने कनेक्ट टु अर्थ भन्दै खाली खुट्टा हिँड्नु भन्दैछ, खाली अहिले खाली खुट्टामा पुर्यायो उहाँले, पहिला त खेतीपाती गर्नुहुन्थ्यो। अब यो connect to earth, connect to earth भनेर हामी चाहिँ आम मान्छेहरूमा अब जुत्ता किन्नु नसक्दा, चप्पल लाउनु नसक्दाखेरि पनि खाली खुट्टै हिँड्नुपर्ने अवस्था बाध्य हुँदाखेरि हामी के ढोक्कै पर्यो, होइन यो त म त कनेक्ट टु अर्थ है, अर्थसँग कनेक्ट हुँदैछ, मलाई त डिप्रेसन हुँदैन, मलाई त एन्जाइटी हुँदैन भनेर मान्छे ढुक्कै परोस् र सरकारको विरुद्धमा आवाज नउठाओस् भनेर मात्रै भनेको हो। यो चाहिँ साइकोलोजिकली मुख्यमन्त्रीले सबको दिमागमा हालिदिएको। तर यही व्यवस्था, यस्तै व्यवस्थालाई मलजल गर्ने सिक्किमे जनताले यही व्यवस्थालाई सपोर्ट गरिरहने हो भने चाहिँ सबैजना नै खाली खुट्टा हुन्छ। खाली खुट्टा हुनु, खाली खुट्टै हिँड्नुपर्ने दिनहरू आउनु सिक्किमको लागि टाढो छैन, चाँडै नै त्यो सिक्किमले भोग्नुपर्छ। तर त्यो दिन नआउनुको लागि चाहिँ आम जनता, सिक्किमे नागरिक जागरुक भएर अगाडि आउनुपर्छ भन्ने यहाँहरूलाई यो सन्देश दिँदै यहाँहरू यसरी मसँग जोडिनु भएकोमा यहाँहरूलाई बहुत धन्यवाद दिँदै आउँदो आइतबार फेरि पनि विभिन्न मुद्दामा यहाँहरू समक्ष कुराकानी गर्ने नै छु, आउने नै छु भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।